नमस्कार। बीबीएन वर्ल्ड टिभी हेरेर बस्नुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी दर्शकहरूमा म पोखराबाट घनश्याम लामिछानेको हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल अहिले शोकमा छ र नेपालीको शोकमा स्वदेशी तथा विदेशी सम्पूर्ण नेपालीहरू भावविह्वल छन्। धेरै सहयोगी हातहरू अहिले नेपाल र भूकम्प प्रभावित क्षेत्रतर्फ बढिरहेका छन्। यसै सन्दर्भमा बीबीएन वर्ल्ड टिभीको टिम भूकम्पको एपिसेन्टर अथवा केन्द्रबिन्दु जुन गोर्खाको बारपाक थियो, बारपाक र गोर्खा जिल्लाका अन्य भूभागमा अवलोकन गरेर आइसकेको छ र ती गोर्खाका विभिन्न दृश्यहरू हामी हाम्रा दर्शकलाई राख्न चाहन्छौँ।
दर्शकवृन्द, अहिले हामी गोर्खा बजारमा आइपुगेका छौँ। यहाँ आइपुग्दा अलिकति पानी परिरहेको छ र पानीले पनि अलि समस्या पारेको छ र मौसम अलि बढी चिसो छ। यहाँबाट गोर्खा बजारमा जति पनि भूकम्प पीडितहरूलाई सामानहरू लैजानको लागि गोर्खा बजारको यहाँको प्रशासनसँग अथवा यहाँको पुलिससँग इन्ट्री गराएर कुन ठाउँमा लाने हो, कति लाने हो, के के परिणाममा के के चिज लाने हो भन्ने कुराको जानकारी गराएर इन्ट्री गराएर मात्रै जानुपर्ने हुन्छ। त्यसैले हामी अहिले त्यही इन्ट्री गराउँदैछौँ र यहाँ धेरै सामानहरू इन्ट्री भइसकेको छ र अहिले हामी गोर्खा बजारकै यो हरमटारी भन्ने ठाउँमा छौँ। यहाँबाट 64वटा गाविसमा जान सकिन्छ। गोर्खा बजार बाहेकका अरू सबै गाविसहरू यो भूकम्पबाट अति प्रभावित गाविसमा छन्। कतिपय ठाउँमा 3-4वटा घरहरू मात्रै बाँकी छन्, कतिपय ठाउँमा 80-90% घरहरू भत्किएका छन्। यहाँबाट अहिले हामीले धेरै नाम सुनेका जुन बारपाक लाप्राक भन्ने ठाउँमा जानको लागि गोर्खा बजारबाट लगभग 12 किलोमिटर तल झरेर 12 किलो भन्ने ठाउँबाट उत्तरतिर लाग्नुपर्छ भने यो गोर्खा बजारको यो चोकबाट, यो हरमटारी चोक भन्ने ठाउँ छ, यो चोकबाट उत्तरतिर लागियो भने बाँकी रहेका अरू प्रभावित गाविसहरूमा जान सकिन्छ। यो गोर्खा बजारमा गोर्खा बजार बाहेकका सम्पूर्ण ठाउँहरू अति प्रभावित हुन् भनेर यहाँका व्यक्तिहरूले, यहाँका स्थानीय जनसमुदायहरूले भनिरहेका छन्। हामी उहाँहरूसँग पनि यसको विषयमा केही जानकारी लिनेछौँ। दर्शकवृन्द, यहाँ एकजना सर हुनुहुन्छ, उहाँ यहीँ गोर्खाको स्थानीय हुनुहुन्छ। उहाँसँग यहाँको वस्तुस्थिति के छ त्यो विषयमा बुझ्दैछौँ। सर नमस्कार।
नमस्ते। गोर्खाको स्थिति भन्दा एकदमै गाह्रो छ यतिखेर। नेपाल सबै ठाउँमा लगभग उस्तै अवस्था छ। मिडियाहरूमा पनि खबरहरू निकै छरपष्ट भइसकेको छ। नेपाल यतिखेर रोइरहेछ, पीडा छ सबै मान्छेमा। हामी देख्न सक्छौँ मान्छेहरू अहिले पनि घरमा सन्तासका साथ बाँचिरहेका छन्। खुल्ला मैदानमा उनीहरू बास बिताउन बाध्य छन् र राहतको काम भइरहेछ, तर सबै सामु राहत पुग्न सकेका छैन। मौसमले पनि साथ दिइरहेको छैन, त्यतिखेर बर्सात भइरहेछ, धेरै ठाउँमा क्षति भएको छ, घरहरू पूर्ण रूपमा भत्किएका छन्। गोर्खामा खबर आएको छ 90% पुरै एउटा जिल्ला नै ध्वस्त भएको अवस्था छ। जनको क्षति पनि एकदमै राम्रो, जनको क्षति पनि बेसरी भएको छ। मानवीय क्षति भन्नुपर्दाखेरि अहिले खबर अस्पष्ट रूपमा पनि अहिले हाम्रो खबर गोर्खाको क्षति के छ भन्ने अवस्था बढिरहेको छ। मृत्यु हरेक घन्टामा मृतकको सङ्ख्या बढिरहेको अवस्था छ। कति ठाउँमा त उद्धार गर्न भ्याइएको छैन। खबर आउँदाखेरि मेरो अन्दाजमा गोर्खामा केही पनि 1000-1500 मान्छेको मृत्यु हुनुपर्छ जहाँसम्म लाग्छ। तर हामीले चाहिँ यतिखेर सरकारले पनि राम्रै तरिकाबाट राहतहरू पुर्याइरहेको कार्यक्रम छ। काहीँ हेलिकप्टर पनि बस्न सकेको अवस्था छैन। सबै मान्छे सन्तासमा छन्।
जस्तो अहिले हामी यो चोकमा बसिरहँदा यहाँबाट उत्तरतिर लाग्दा जुन 64वटा गाविसमा जान सकिन्छ भन्ने एउटा जानकारी आयो, यहाँबाट जाँदा हामीले त्यो एकदमै धेरै प्रभावित कुन कुन गाविसहरूमा पुग्न सक्छौँ?
अहिले भनेको गोर्खाको सबैभन्दा प्रभावित क्षेत्र भनेको गोर्खाको बारपाक भन्ने ठाउँ छ, जहाँ चाहिँ केन्द्रबिन्दु भएर एउटा ठुलो भूकम्प गएको थियो 7.6 रेक्टरको। त्यसले त्यहाँ 1200 भन्दा बढी घरधुरीमा अहिले जम्मा 4वटा मात्रै घरहरू सकुशल छन् भन्ने सुन्न आएको छ। त्यसकै छिमेकी गाविस लाप्राक, त्यहाँ पनि निकै विध्वंस भएको छ र हाम्रै आसपासका क्षेत्र फिनाममा पनि असराङमा पनि निकै ध्वस्त भएको छ। यस्तो कुनै पनि गाविस छैन जहाँनिर चाहिँ भूकम्पले असर नगरेको होस्।
हामी मरेन, बाँच्यो यहाँसम्म। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ लो कसैले पनि वस्तु व्यस्त गरेन। यो केराउचा गाविस चाहिँ नि यही नेपालको चाहिँ नि राष्ट्र भूगोलमा नपर्ने रहेछ नि त भनेर चाहिँ नि हामी त्यो हिसाबले चाहिँ हामी यहाँ छिटो प्रशासन कार्यालयसम्म चाहिँ जाने हो, 1-2 हप्ता राख्नेलाई भनेर चाहिँ नि हामी त्यो माग रात पाऊँ भनेर त्यतिको लागि आएको हो। अहिले पनि केही छैन त्यहाँ। अब कतिजना गयो, कतिजना अब बाँच्यो भनेको अहिलेसम्म केही सम्पर्क छैन केराउचाको, अब फोन सोन पनि छैन।
कस्तो छ त्यहाँ मान्छेहरूको अवस्था, कस्तो छ घरहरूको अवस्था, चौपायाहरू सबै छ, कस्तो छ त्यहाँको अवस्था?
घर भनेको केही छैन, माथि प्रपचेतको डाँडा सबै भाँसिएर आएछ, घर एउटा घर पनि छैन। हेर्नुहोस्।
पानी आयो भने बर्खा लाग्यो, गाडी जानु सक्दैन।
अहिले हामी गोर्खा बजारबाट केही 10 किलोमिटर टाढा यो गोर्खाबाट पूर्व उत्तरतिर आइरहेका छौँ। यो गाउँमा विशेष गरी 63 घर छन् र 63 घर नै यहाँ मुस्लिम परिवार छ। यहाँका घरहरू लगभग लगभग 97% भत्किएको भन्ने यहाँको स्थानीय सरकार र यहाँका समाजसेवीहरूले बताइरहेका छन्। र यहाँका सम्पूर्ण स्थानीयहरू एउटा चौरमा अलि खुला ठाउँमा बसेर रात काटिरहेका छन्, त्यहीँ खाना पकाइरहेका छन्, त्यहीँ बसिरहेका छन्, आफ्ना बच्चाहरूलाई पनि त्यहीँ राखिरहेका छन्। अहिले यहाँ हामीसँग यहाँका स्थानीय एकजना युवा हुनुहुन्छ। तपाईँ यहाँ हुनुहुन्थ्यो भूकम्प जाँदा कि कता हुनुहुन्थ्यो?
म गाउँबाट तलतिर अहिले नयाँ बाटो कृषि सडक खन्दै थियौँ हामी अलि तलतिर। करिब 11:55 भएको थियो। एक्कासी हामीलाई एकदम ठुलो झट्का उत्तरबाट लिएर दक्षिणतिर बगेको जस्तो हामीलाई अनुभव भयो। त्यो हामी पुरा गाउँलेहरू त्यति बेला खाना खाएर कोही बाहिर थिए भने कोही खेतबारीमै थिए। हामी कोही चाहिँ डोजरतिर बाटो खन्ने कार्यक्रममा गएका थियौँ। त्यसपछि हामीहरू के भयो भनेर सबै भागदौड हुँदाखेरि गाउँ हामी आउन्जेलसम्म गाउँ पुरै ध्वस्त भइसकेका थिए। पहिले अब यहाँ भएका जति पनि घरहरू, नयाँ पुराना घरहरू 97% सबै भुइँचालोले ध्वस्त बनाइसकेको थियो। त्यो गाउँमा मानवीय क्षति नभए पनि चौपायाहरू 4-5वटा चौपायाहरू मरे। त्यसै यहाँ बच्चाहरू पनि अब चिसोका कारण बिरामी हुने अवस्थामा पुगिरहेका छन्। सुत्केरी महिलाहरू है, अब गाउँका बुढापाकाहरूलाई अब धेरै नै समस्या भइरहेको छ चिसोले, पानी परेको कारणले। सरकारबाट हामीलाई कुनै पनि सेवा सुविधाहरू उपलब्ध हुन सकेको छैन।
के के गर्नुभएको छ तपाईँहरूले, कसरी व्यवस्थापन गर्नुभएको छ स्थानीय?
अब गाउँलेहरूलाई गाउँको चारैतिर अब किनभने गाउँ छोडेर अन्तै गएर बस्दाखेरि पनि भोलि गाउँमा चोरी डकैती हुनसक्छ भनेर हामीले छोटो छोटो समूहमा 3-4 ठाउँमा त्यही पाल टाँगेर मात्रै राखेका छौँ है। अब त्योभन्दा अरू केही पनि विकल्प गर्न सकेका छैनौँ, किनभने सरकारले हामीलाई केही पनि राहत दिएको छैन कि राम्रो तिरपाल टाँगेर सुरक्षितसँग बस्न पनि हामीलाई मद्दत गरेको छैन। हामीसित जो साधन थियो त्यही मात्रै हामीले प्रयोग गरेका छौँ। गाउँभित्र घुस्न सक्ने अवस्था पनि छैन, सबै घरहरू भत्केका छन्। यदि ठुलो हावा चल्यो भने पनि बाँकी चर्केका घरहरू सबै भत्किने अवस्थामा छन्। त्यसै भएर गाउँभित्र हामीहरू पस्नै सकेका छैनौँ है। त्यही भएर अब हामी सरकारसँग यति भन्न चाहन्छौँ कि आएर सिर्फ हेरिदियोस्, हामीलाई राहतको पनि जरुरत भएन। बस सरकारले यी पनि हाम्रा जनता हुन्, यी मुस्लिमलाई पनि भोलि हामीले हाम्रो उसमा ऊ हेर्नुपर्छ भनेर त्यति मात्र हेरिदियोस् न, त्यति हामीलाई पुग्छ। हामीलाई राहतको भन्ने कुरा हामीले ठुलो कुरो होइन, बस यति हेरिदियोस् कि यी पनि हामी जनता, हाम्रा जनता हुन्, यिनीहरूलाई पनि हाम्रो जरुरत परेको होला भनेर सरकारले बस त्यति हेरिदियोस् कि। तर सरकारले त्यो पनि गरेको छैन। सबभन्दा ठुलो दुःखको कुरो चाहिँ त्यो हो।
दर्शकवृन्द, यो गाउँमा 63-64 घर परिवारमा सबै घरहरू भत्किएको छ। हामीले यो मेन बाटो हिँड्दा पनि देखिरहन सक्छौँ कि यहाँ हिँड्ने बाटो छैन। एक खालको हिँड्नलाई पनि अप्ठ्यारो छ। यो बाटो हो भन्ने अनुमान पनि गर्न गाह्रो हुने जस्तो छ। र नगरपालिकाकै एउटा ओडा यसरी सुविधाबाट वञ्चित छ भने अब विकट विकट ठाउँहरूमा झन् यसको अवस्था कस्तो छ त्यसको विषयमा पनि सरकार चनाखो हुनुपर्नेछ। राहत भनेको सबै ठाउँमा आवश्यकता अनुसार समानुपातिक रूपले वितरण गर्नुपर्छ अहिले, किन भन्दा यो बेला भनेको सबैले धैर्यतासँग लिने बेला हो र धैर्यतासँग काम गर्ने, आफूसँग भएको स्रोत र साधनलाई अधिकतम प्रयोग गर्ने बेला हो। तर पनि यो विषयमा अहिलेसम्म यो गाउँमा केही आइपुगेको छैन भन्ने खालको गुनासो पनि आइरहेको छ। अरू के के भइरहेको छ, कसरी भइरहेको छ, यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ।
तपाईँको शुभ नाम के हो नि?
मेरो मोहन बहादुर थापा छेत्री,
अनि तपाईँको यो गाउँको र वडाको नाम कति नम्बर वडा, कुन गाउँ हो यो?
वार्ड नम्बर 6, ताप्ले गाविस।
गोर्खाको वडा नम्बर 6 तार्ले गाविस।
ल यता हेर्नुहोस्,
बाहिरबाट झन् कोही साथी आउनु साथी छैन, उता जम्मै गरे। लु त्यो भत्तो नलाउनु त्यहाँ। उनीहरू उमाडा कि चिया कहाँ मिल्छ त्यहाँ?
छेद विच्छेद अवस्थामा रहेको घर हो यो।
तल्लोपट्टि
लागेको छ यता हल्का
हामी देखिरहेका छौँ यहाँ धानहरू पनि देखिरहेका छौँ।
हलुका हलुका उम्रिन्छ।
उहाँको यो सबै घरको धानहरू, प्याज, लसुन सब अस्तव्यस्त अवस्थामा छ। यहाँ हामी देखिरहेका छौँ एउटा कुनामा मकै।
छैन। म तल पिँढीमा आराम गरिरहेको थिएँ।
के के नोक्सानी भयो तपाईँहरू?
नोक्सान अब नोक्सान भने यति हो, कुनै वस्तु भाउ कुनै मर्या छैन होइन। त्यो अब कुखुरा सुखुरा चरा चुरुङ्गी लाने भने त छुट्टी हो। यो भूकम्पले मृत्यु चाहिँ केही भएको छैन। अब धेरै नयाँ नबस्नुमा आउनुहोस् यता।
अनि नानी त्यति बेला कहाँ थियौ नि तिमी?
म धारामा थिएँ। हामी त गाडी करायो होला भनेर धारामा बसिरहेको, दिदी गएर भुइँचालो आयो भने अनि हामी आएको। म र बहिनी पानी लिनु गएको थियौँ।
अनि कसरी गयो भुइँचालो, कस्तो भयो त? अनि
अनि मम्मीहरूले त यस्तो होइन, त भगमा हो, यसरी त आउँथेन भनेर भन्नुभएको थियो। अनि हामी आएर अनि डाँडामा बसेको। ऊ माथि अर्कै भाइलाई चाहिँ खुट्टा भाँचे, अनि ऊ एउटालाई चाहिँ 24-25वटा टाका मारे, भरतपुर लिएर गएको।
यो अवस्था छ, अब हिँड्न सक्दैनौँ हामी, भाग्न पनि सक्दैनौँ, घर छैन। यस्तो चाल भएर हामी यस्तोमा परेका छौँ, बिजोग छ हाम्रो।
बिजोकमा। मेरो श्रीमान झन् अपाङ्ग,
केही छैन हाम्रो।
अपाङ्ग भएर हल्न चल्न बोकेर उहाँ माथि ल, उँधो कसरी ओह्राल्ने, उँभो कसरी उकाल्ने, यस्तो आपत पऱ्यो हामीलाई। बोकेर उँधो उँभो बोकेर हिजो कुर्सीमा बोकेर राखेको, कुर्सी पनि ढल्यो, मान्छे पनि ढल्यो, उहाँ उहाँ रुनु भएको, कसले उठाउने?
कसले उठाउने?
बरु मिचेर मारिदिए भए आनन्दै हुन्थ्यो कि घर।
यो घरमा एकजना वृद्ध आमाको यही भूकम्पमा परेर पुरिएर मृत्यु भएको छ भने यहीँ एउटा भैँसी मर्यो र अर्को भैँसी पनि अहिले लगभग लगभग त्यस्तै अवस्थामा छ। र यहाँ हामीसँग यही घरका छोरा हुनुहुन्छ। तपाईँ भूकम्प जाँदा कता हुनुहुन्थ्यो?
म घर आएको थिइनँ, म पारी खेतमा गएको थिएँ। अर्काको खेती तै पनि गएको छ कि भनेर भुइँचालो चल्दा चल्दै म उता गएँ। जाँदाखेरि गोरु पनि गएको रहेछ। फेरि उता गएर पारिपट्टि डाँडामा हेर्दाखेरि स्कुल अर्लाङ्ग भत्कियो। त्यो भत्कियो, त्यो भत्काएको देख्दाखेरि म यता आएँ, यता एक्लै पर्छ, त्यो डाँडाबाट मेरो घर देखिन्थ्यो, त्यहाँबाट हेर्दाखेरि मेरो घर देखिएन। फेरि मेरो बुवा कराउँदै उता जानुभयो, बाबु किन नआएको यस्तो भयो भन्नुभयो। मैले बुवालाई भने बुवा मेरो घर त देखिएको छैन, आमा पुरिनु भयो के भनेर म बुवालाई त्यति भनेर दौडिँदै आएँ। आएपछि म आउँदा आउँदै बिचमा कहाँनिर हो मेरो आमा भनेर म हेर्दाखेरि मेरो आमा मैले पहिल्याउन सकिनँ। त्यसपछि म फेरि बाहिर निस्केपछि गाउँका सबै साथीभाइलाई भने लौ न मेरो आमा पर्नुभयो निकालिदिनु पर्यो भनी र गाउँका साथीभाइहरू आए। त्यसपछि मेरो साथी कुन चाहिँले हेर तिम्रो आमा त यहाँनिर रहेछ भनेर देखाइदियो। देखाएपछि मेरो आमा छेउमा हुनुभएको रहेछ। त्यति बेला मेरो घरमा कोही सानो मान्छे भएको भए मेरो आमा मृत्यु हुने थिएन होला। तर के गर्नु, म बहिनी बस्न पाइनँ। मेरो आमाले बाबु जानुहोस् बितिन्छ भनेर मायाले गर्दाखेरि मेरो अहिले यस्तो चाल भयो, मेरो यस्तो अवस्था भएको छ। घरमा हेर्ने हो भने मेरो दुई तिनवटा घर थिए, अहिले घरको त्यही तहस नहस भएर केही पनि छैन, खाने पनि छैन, बस्न पनि छैन, आँडाभाँडा कहाँ छ त्यो पनि छैन। मेरो टुरा बच्चाहरूलाई मेरो आमाले हेरेर बसिदिनु भएको थियो, ती बच्चाहरूलाई कसले हेरिदिने त्यो पनि मलाई थाहा छैन। अहिले म यस्तो बेहालमा परेको छु, तर मेरो कोही मलाई सहारा गर्ने यहाँ।
दर्शकवृन्द, तपाईँहरूलाई यो दृश्य देखाइरहँदा, उहाँका कुराहरू सुनाइरहँदा हामी पनि, हाम्रो मन पनि उहाँहरूको मन जत्तिकै रोइरहेको छ। केही गर्न सक्ने अवस्थामा हामी त छैनौँ, तर हामी यो कुरा चाहिँ भन्न चाहन्छौँ कि सरकारी निकाय, सरकार कहाँ छ? अहिले यो रोइरहँदा फेरि सरकार नभइरहेको भान यहाँ सबैलाई परिरहेको छ।
आमा।
अनि हजुरआमा बोल्नु भएन। अनि म दौडेर उता चोकतिर गएँ। चोकमा सबैजना त्यस्तै अब आफ्नो हेरेर बसिरहेको थियो। कोही त्यति बेला आउन सकेन र पछि लास्टमा आउनुभयो। अनि पहिले आउनुभयो भए त हजुरआमा त गर्नु पाइन्थ्यो होला अहिले, तर पछि आउनुभयो। आमालाई भेटाउनु पनि सकेन। अनि माइलो बुवा पछि आउनुभयो। अनि बुवा फेरि कराउँदै जानुभयो। अनि गाउँका सबैजना आएर निकाल्नु भयो।
कहाँनिर हो तपाईँको हजुरआमा पुरिनु भयो?
यहीँनिर हो। हामी चाहिँ यतापट्टि घरमा थियौँ, भित्रै यो सानो बहिनीहरू सानो सानो भाइ बहिनी थिए, एकै ठाउँमा बसिरहेको थियौँ।
मेरो घर माथि हो, मेरो घर पनि भत्केको छ। यो चाहिँ मेरो माइती घर हो। मेरो बाबा लड्नु भएको 1.5 महिना भयो, खुट्टा चलेको छैन। घरमा भएको खानेकुरा पनि सबै भूकम्पले लगिदियो। बुबाले घुम्ती व्यापार गर्नुहुन्थ्यो, 60,000को सामान ल्याउनु भएको पनि पुरियो। घरमा भएको अन्न पनि सबै पुरियो। एकल गोरु थियो, एउटा मात्र छ, पुरियो। 45वटा लोकल कुखुरा थिए, यहाँ छ भन्ने थाहा छैन। 6वटा बाख्रा थिए, छैन। खानेकुरा सुरक्षाकर्मीले पनि मेरो घरमा आएर खतराको अवस्था देखेर केही झिक्न सक्नु भएन भनेर बुबाको अवस्था पनि चिन्ताजनक छ। बुबाको खुट्टा चलेको छैन। मेरो मम्मी पनि बुवालाई नै लिएर हस्पिटलमा बस्नुभएको छ। मेरो साना भाइ बहिनी छन्, हामीहरू सबै गरेर 12 जना छौँ। अब खाने कुरा पनि छैन, बस्ने बास पनि छैन, लगाउने कपास पनि छैन।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म आफ्नै घरमा थिएँ। मेरो भाइ बहिनीहरू भूकम्प आउँदा पनि भित्रै बसिरहेका रहेछन्। जब भूकम्प रोकियो त्यति बेला बाहिर निस्किएछन्। अहिले चाहिँ घरमा केही पनि छैन, सबै भकारीभरि धान थियो, 60,000को सामान थियो। कस्तो चाहिँ बेच्ने सामान, फ्यान्सी कपडा र कस्मेटिक सामान गरेर 60,000को ल्याउनु भएको थियो बुवाले। पहिलाको पनि एउटा डोकाभरि र एउटा कार्टनभरि थियो, त्यो पनि छैन, सबै पुरिएको छ। मम्मीले राख्नुभएको गहना पनि छैन, अनि त्यसमा पैसा पनि थियो, भएन भनेर वस्तु पनि सबै चेपिए।
दर्शकवृन्द, हामी तपाईँहरूलाई यो आश्रम गाउँ ठाउँको, यो आश्रम गाउँको कहाली लाग्दा हृदय विदारक दृश्यहरू देखाइरहेका छौँ। अहिलेसम्म स्थानीय प्रशासनबाट यहाँ त्यस्ता खालका राहतका र ढाडस दिने खालका, एउटा खालको हौसला थप्ने खालका, पीडालाई कम गर्ने खालका क्रियाकलापहरू अहिलेसम्म भइरहेको छैन। यहाँ आज भूकम्प गएको 5 दिन बितिसक्दासम्म पनि हुन त सरकारको ध्यान बढी मानवीय क्षति भएका ठाउँहरूमा पुगेको होला, तर यहाँ पनि मानवीय क्षतिका सँगसँगै अन्य भौतिक क्षति पनि भइरहेको छ। यसको बारेमा पनि सरकारको थोरै भए पनि ध्यान यतातिर पनि केन्द्रित हुनुपर्ने थियो। यो गोर्खाको क्षेत्र नम्बर 1 हो। यहाँबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा चुनाव जित्नुभएको हो, जसले लगभग 80% भन्दा बढी मत पनि पाउनुभएको थियो। उहाँहरूकै मतदाता अहिले यसरी बिचल्ली अवस्थामा परिरहेको बेलामा उहाँ गोर्खा बजारमा आएर फर्किनुले यहाँका पीडित स्थानीयहरूलाई झन बढी पीडा थपेको उहाँहरूले को आवाजबाट पनि सुनिरहेको छ। तपाईँहरूलाई यस्तै यस्तै दृश्यहरू र यहाँको वास्तविक स्थिति देखाउँदै जानेछौँ।
बुवा पनि उहाँ पनि पसल गयो, बुवा बल्ल बल्ल निस्किनु भएछ। बुवा पनि त्यस्तै अवस्थामा फेला परिनु भयो। यो भएको अवस्थामा बुवा चाहिँ 2 दिन पछाडि घर फर्किनु भयो। मम्मी घाइते अवस्थामा हुनुहुन्छ, अन्नपात केही पनि छैन, लत्ता कपडा केही छैन, अलिअलि भएको खाद्यान्न पनि केही पनि छैन सर। ओतो लाग्ने ठाउँ पनि छैन। भूकम्प गएको दिनदेखि आजसम्म खुल्ला चौरमा बसोबास गर्दै आइरहेका छौँ सर। केही पनि छैन सर। हामी चाहिँ अब पुरा सुकुम्बासी अवस्थामा छौँ सर। आजसम्म कुनै पनि संस्थाले सहयोग गरेको छैन। आजसम्म हामीलाई चाहिँ कुनै पनि संस्थाले हेर्न पनि आएको छैन, केही पहल पनि भएको छैन सर आजसम्म।
भएको यही एउटा घर हो, यही घर पनि यस्तो भइहाल्यो। टेक्ने आँगन समाउने डालो छ, अब गर्ने के? खै हजुर के जान्ने, अब वनमा बसिया छ, गाममा भए पो दुई चार कुरा पनि बुझिन्छ जानिन्छ। अब वनमा बसिया छ, केही कुरा जानिँदैन बुझिँदैन, के भन्ने कसो गर्ने, जाने ठाउँ पनि छैन, आड अधर्नी कसैको पनि छैन हजुर।
म बजारमा थिएँ, तर भाग्दा भाग्दै मसँगैको साथी बित्नुभयो, म बाँचेँ।
कहाँ बजारमा? गोर्खा बजारमा?
सदरमुकामको एउटा घरमा।
गोर्खा बजारमा।
तपाईँ भाग्दाखेरि कसरी भाग्नुभयो? उहाँ तपाईँको साथी कसरी पर्नुभयो?
म भाग्दाखेरि म फड्को मार्न भएँ, साथी फड्को मार्दा मार्दै माथिबाट ढुङ्गा झरेर साथीलाई लाग्यो। मैले हस्पिटल लाँदा लाँदै बचाउन सकिनँ।
मेरो घर मात्रै नभई छोरोसम्म मेरो गयो 22 वर्षको। आज बस्ने थात बास घाँस कपास केही छैन। हामी एकदम पीडित पाटामा लडिरहौँ। आज नेताले भोलि मतलब दुःख पर्दाखेरि नेताले पनि उनीहरूको लागि धेरै, हाम्रो लागि केही हेर्दैनन्। आज मेरो लागि त खासै केही गर्नु परेको थिएन, मेरो संसार डुबेको थियो, गाउँ पुरा डुबेछ, 400 घर धुरी यो बस्तीमा। तर कोही पनि आएर यहाँ कसैले रात बुझाउँछु, रात गर्छु, बास बसाइदिन्छु भन्ने कोही पनि पाइएन।
जस्तो तपाईँ भूकम्प जाँदाखेरि कहाँ हुनुहुन्थ्यो?
म भूकम्प जाँदाखेरि म यतै घरभन्दा केही 50 मिटर उता थिएँ। म आइपुगेँ। आउँदाखेरि मेरो घर सबै लडिसक्यो। त्यही पछाडि मेरो आफ्नो छोराको घटना पनि मैले सुनेँ। गोर्खा बजारमा थियो छोरो, घटनामा पऱ्यो, 22 वर्षको छोरो। म त्यसमा चिन्तितमा छु। अरू मैले केही बोल्न के सक्छु र मैले अरू दाजुभाइहरूसँग सोध्नुहोस्।
अनुमान लाउन सक्छौँ कि यो एउटा सानो छाप्रोमा 350 जना अट्न सकिन्छ कि सकिँदैन भन्ने। यहाँ कसरी बसिरहनु भएको छ, यहाँ रातिमा अथवा पानी हावाहुरीको समयमा उहाँहरूले कसरी रात काटिरहनु भएको छ, समय बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ, यो बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि यहाँको तपाईँहरूको गाविस सचिव हुनुहुन्छ होला, यहाँको राजनीतिक नेताहरू अलि जान्ने बुझ्नेहरू हुनुहुन्छ होला, उहाँहरूले ल तँलाई समस्या पर्यो, पाल तिरपाल के छ, खाने चिउरा दालमोट केही भन्नु र सोध्न आउनु भएको छैन?
उहाँको समस्यामा आउनु भएको थियो, हाम्रो समस्यामा आउनु भएको छैन, त्यही हो। हामीले जानेको चाहिँ त्यही हो सर, हामीलाई थाहा छैन अर्थ।
नेप्टे सुर्खेती, तपाईँ के भएर अहिले बरखी बारिरहनु भएको खासमा?
हजुर, उही त यस्तैमा परेर छोरो मऱ्यो, ऊ भाइको छोरो, तल्लो घर भाइको छोरो, ऊ बस्न उसलाई सकेन। म दाग्दिनै सक्दिनँ भनौँ, म नि जेठा बाउ हो, तिमी बस्दा हुन्छ भने बस्न करै लगाइदियो। घरको चाल बसोबासोको धरापमा छु म त झन्।
अनि
यही गरामा छ सबै जहान परिवारको बास।
अब तपाईँ 13 दिनसम्म यसरी नै बस्नुहुन्छ, अब फेरि घर बनाउनु पनि पर्ने होला, छाप्रो पनि चाहिने होला, के छ?
के उपाय छैन त नि, उपाय छैन। अहिले अब 13 दिनसम्म 10 दिनसम्म बस्नुपर्छ भने 3 दिन 4 दिन भएको छरछरीको बिजोग छ हेर्नुहोस्।
अनि तपाईँ हाम्रो यो हिन्दू धर्म अनुसार यसरी बरखी बस्दाखेरि एकदम चोखो खानुपर्छ भन्ने छ, अब यहाँ त खाना केही पनि नपाइरहेको अवस्था छ, तपाईँले के खाइरहनु भएको छ?
खै के खाने त नि, अब मेया स्याह यस्तै त हो नि, जे जे पाइन्छ त्यही त्यही।
दर्शकवृन्द, यो एउटा प्रतिनिधि घटना मात्रै हो। यो बाहेकका अरू जुन भूकम्पको केन्द्रबिन्दु मानेर जहाँ भूकम्प गयो, बारपाक लाप्राक लगायतका केरुङ्जा गाविसहरूमा जहाँ अहिले पनि शवहरू झिक्ने काम भइरहेको छ, अझै पनि शवहरू झिकिसकिएको छैन, त्यहाँको पीडा पनि योभन्दा अझ दयनीय नै छ। तर पनि मानवीय क्षति भनेको जहाँसुकैको पनि एउटै हुन्छ, सबैलाई पीडा उस्तै हुन्छ र पनि त्यही पीडालाई कम गर्नको लागि सरकारको उपस्थिति चाहिन्छ अथवा अभिभावकको उपस्थिति चाहिने हो। अभिभावक भनेको जुनै पनि ठाउँको सरकार हुन्छ अथवा स्थानीय प्रशासन हुन्छ। यहाँ अहिलेसम्म स्थानीय प्रशासन अथवा सरकारहरूको उपस्थित नभइरहेको अवस्थामा हामी पश्चिमाञ्चल विकास क्षेत्रको भूभाग भएको हुनाले हामी यति मात्रै भन्न सक्छौँ, क्षेत्रीय प्रशासकज्यू र सरोकारवाला निकायका सङ्घ संस्थाका व्यक्ति वा प्रमुखहरूलाई यो पनि भूकम्प पीडित ठाउँ हो, यहाँ पनि आफ्ना प्रतिनिधिहरूलाई आवश्यकता अनुसार र सम्भव भएसम्म खटाइदिनु हुन र यहाँको यथार्थ वस्तुस्थिति बाहिर ल्याएर र उहाँहरूलाई राहतका लागि उद्धारका लागि सहयोग गर्नुहुन हामी अनुरोध गर्न मात्रै सक्छौँ, त्यहाँभन्दा बढी केही गर्न सक्दैनौँ। यस्तै यस्तै विषयवस्तुहरूमा अथवा यो भूकम्प विशेषसँग केन्द्रित रहेर हामी अन्य ठाउँहरूका र अन्य दृश्यहरू पनि यथार्थ दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्दै गर्नेछौँ।
यस्तै कहाली लाग्दा दृश्यहरू हामीले तपाईहरूलाई गोर्खा जिल्लाबाट देखाइरहेका छौँ। यी घटनाहरू केवल प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता धेरै घटनाहरू काठमाडौँ क्षेत्र, नुवाकोट र सिन्धुपाल्चोकमा धेरै देख्न पाइन्छ। आगामी एपिसोडमा हामी तपाईहरूलाई अरू भूकम्प प्रभावित रिपोर्ट देखाउने नै छौँ। तबसम्मलाई पोखराबाट घनश्याम लामिछानेलाई यो भूकम्प विशेष कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।